Yo people, what's up? And it's Sunday, the first day of the week, so त्यो भएको कारणले गर्दाखेरि back to work, maybe कतिजनाको छुट्टी पनि छ होला। And we're here to entertain you guys. आज पनि आइसकेका छौँ। सो रमाइलो विषय छ आजको चाहिँ, very interesting and I'm sure धेरै स्टोरिजहरू आज हामी कलेक्ट गर्न सक्छौँ वा धेरै ओपिनियन्सहरू पाउन सक्छौँ भन्ने विश्वास छ आज। So guys, call us Srijal and Nilam.
यस, फेरि पनि तपाईँलाई नमस्कार अनि शुभ सन्ध्या भन्दै कल कान्तिपुरमा पुनः एकपटक स्वागत गर्न चाहन्छौँ। यस, अब आज Sunday, so with full on energy and एन्टरटेनमेन्टका साथ कल कान्तिपुर लाइभ आइसकेको छ तपाईँहरूमा through Kantipur TV and yes live streaming as always. हाम्रो कल कान्तिपुर पेज मार्फत हामी लाइभ स्ट्रिमिङ पनि आउने गर्छौँ हरेक दिन। सो यस, रमाइलो छ, टिभीमा हेर्न मन लागे पनि, मोबाइलमा हेर्न मन लागे पनि, सो जुन हुन्छ नि जुनसुकै अब माध्यमबाट हेर्न मन लागे पनि कल कान्तिपुर लाइभ आइसकेको छ, 5 बजिसकेको छ। So it's time to have lot of fun entertainment. किन भन्दाखेरि आज सन्डेको दिन, अब फ्रेस न्यू विक, सो तपाईँको त्यो एनर्जीलाई बरकरार राख्नुको लागि हामी एकदमै रमाइलो टपिक लिएर आएका छौँ होइन। सो पक्कै पनि सबैजनाले यो टपिकसँग रिलेट गर्न सक्नुहुन्छ आफ्नो लाइफको कुनै न कुनै मोमेन्टसँग। सो त्यो टपिकसँग रिलेट गर्नुको लागि हाम्रो आजको फर्स्ट कलर मोनिकाजी आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो, नमस्ते।
नमस्ते।
नमस्ते, के छ मोनिका हालखबर?
ठिकै छ, हजुरहरूको?
हाम्रो पनि एकदमै ठिक छ।
गुड।
अनि आज चाहिँ नाम हामीले हुन्छ नि करेक्ट वेमा प्रोनाउन्स गरे होला नि, मोनिका होइन त?
या।
है, अब हामीलाई पनि बिस्तारै प्र्याक्टिस भइरहेको छ। सो तपाईँले एभ्री डे कल गर्नुहुन्छ, सो यसरी नै कल गर्दै गर्नु, सो that हुन्छ नि हामीले कुनै पनि मिस्टेक नगरौँ तपाईँको नाम चाहिँ करेक्टली प्रोनाउन्स गर्नुमा है।
गरिहाल्छु नि।
सो मोनिकाजी, हजुर,
म त झन् बिहानैबाट कति बेला 5 बज्ला र कल कान्तिपुरमा फोन गर्न पाउला भनेर बस्छु।
Thank you so much मोनिकाजी। तपाईँको आवाज सुन्न साथ छ नि एउटा हामीलाई पोजिटिभ भाइब आउँछ के, तपाईँ जुन प्रकारले एकदमै खुसमिजाज भएर हामीलाई कल गर्नुहुन्छ, जुन प्रकारले तपाईँको बोली छ होइन, सो एकदमै पोजिटिभ भाइब आउँछ होइन।
हो र? हजुर,
युजली मान्छेले हुन्छ नि लाइफमा पोजिटिभ भाइब नेगेटिभ भाइबको धेरै कुरा गर्छ होइन, अनि त्यसका साथसाथै लक डेस्टिनीको पनि धेरै कुरा गर्छौँ हामी।
thank you. हो,
सो स्पेसली अब हाम्रो सोसाइटीमा, नेपाली सोसाइटीमा अब लक र डेस्टिनीको धेरै नै कुरा हुन्छ अनि धेरै मान्यता पनि छ जस्तो लाग्छ मलाई, के कसो?
को मान्यता अरे? कस्तो आवाजै कस्तो काटी काटी आएको नि।
ओके, क्लियर आएन हो मोनिकाजी?
हजुर हजुर।
अब हुन्छ नि, अब हामीले कुरा गर्छौँ नि त होइन, लकको कुरा हुन्छ नि, यो यस्तो लकी त्यस्तो लकी, हजुर LUCK
लक, LUCK lock.
हजुर,
लक अनि डेस्टिनी के,
ए अँ अँ अँ
हजुर त्यसको हामी धेरै कुरा गर्छौँ नि होइन, अनि धेरै विश्वास पनि गर्छौँ हाम्रो नेपाली परिवेशमा चाहिँ। तपाईँलाई के लाग्छ, नेपालीहरूले धेरै विश्वास गर्छन् हो लक र डेस्टिनीमा?
हो। अँ, गर्छन्।
तपाईँलाई कतिको विश्वास लाग्छ, कतिको लक्की छु जस्तो लाग्छ आफू?
मलाई पनि। म लकी त छँदै छैन, कति पनि लकी छैन जस्तो लाग्छ।
ल
किन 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 के कारणले गर्दाखेरि चाहिँ तपाईँ लक्की हुनुहुन्न जस्तो लाग्छ? ल,
होइन, के कारणले भन्दा अब के भनौँ, भने जस्तो हुन्न धेरै कुरा होइन। अनि त्यही कारणले पनि भगवान्सँग प्रे त गर्छु, तर कुनै कुनै कुराहरू पुरा भयो। त्यति साह्रो अनलकी पनि होइन म, तर
हजुर,
यस्तो हो नि त, त्यो सबैको लाइफमा हुन्छ त्यो, सायद लिस्ट लक्की, अलिअलि
अनलकी नै छु कि लिस्ट लकी जस्तो लाग्छ कि आफूलाई।
अह
चाहिँ लक्की छु तर त्यति फुल अन लक्की चाहिँ छुइनँ जस्तो लाग्छ हो। अब के तपाईँले एक दुईवटा इक्जाम्पल दिनुभयो भने त्यो कन्ट्रास्टमा चाहिँ हामी कुराकानी गर्न सक्छौँ होइन।
हो, अँ, ठिक।
सो एक दुईवटा उदाहरण दिनुहोस् त, एक दुईवटा उदाहरण दिनुहोस् त, के कुरा भने काम कहिले हुँदैन के के भनेर भन्दै हुन्थ्यो अघि नै होइन, कस्तो खालको काम हुँदैन, के हुँदैन, मन परेको केटा नपा हो कि के हो?
के को? ए, त्यस्तो होइन, त्यस्तोहरू होइन।
ए
के मोनिकाजी वान साइडेड लभ हो कि होइन? कहिलेकाहीँ हुन्छ नि त होइन, वान साइडेड लभ हुन्छ नि, उसलाई थाहा नै हुँदैन आफूले चाहिँ कति मन पराइसके, त्यस्तो छ कि?
होइन, होइन होइन, त्यस्तो छँदै छैन। म त्यतातिर त सोच्न पनि भ्याउँदिनँ भनौँ न।
ल, भनेपछि गरेको काम मिल्दैन, गरेको काम समयमा पुरा हुँदैन, त्यही हो।
अँ, त्यही हो, समयमा पुरा हुँदैन। अनि धेरै चाहिँ भगवान्ले त धेरै सुन्नु भएको जस्तो लाग्छ कि मेरो भन्नाले आफ्नो सेलिब्रिटी, आफ्नो एकदम फेभरेट सेलिब्रिटीहरूसँग भेट्न त पाएको छु मैले, भगवान्सँग प्रे गरिरहेको छु कि बेला बेलामा।
अह अनि
अनि अलि अस्ति भर्खर लाउरेसँग भेट्न पाएँ, अनि पल्सासँग पनि 2 इयर्स अगो भेटेको थिएँ।
हजुर,
लक्की फिल गर्नुहुन्छ यो कुराको कन्टेक्स्टमा चाहिँ।
त्यही हो। अँ, एकदमै त्यति बेला त म जस्तो लक्की त कोही छैन संसारमा जस्तो हुन्छ।
अब के गर्नु, बुद्ध लामा भेट्न पाउनु भएको छैन,
भेट्छु एक दिन स्योरली।
है। ल सुन्नुहोस् न त, अब यो सेन्समा त भइहाल्यो, अब कामकै कुराकानी गरौँ। सो मैले तपाईँलाई के कुरा भन्न खोजिरहेको थिएँ भने, अब जस्तो हामीले पनि कतिपय सोजहरूको बेला खिच्दाखेरि, फुटेज खिच्दाखेरि, भिडियो खिच्दाखेरि एकैचोटि काम हुँदैन होइन, कहिले के मिल्दा हुँदैन, के कहिले के मिल्दा हुँदैन।
हो हो।
सो त्यसैले लक्की नभनौँ, त्यो चाहिँ अब कहिलेकाहीँ कुनै काम एकदम छिटो भइदिन्छ होइन, कुनै काम चाहिँ धेरैचोटि प्रयास गर्दाखेरि पनि हुँदैन र त्यतिखेर चाहिँ एकदमै अनलक्की भयो कि यस्तो फिल चाहिँ हुन्छ पक्कै पनि। एउटै काम रिपिटेटिभली धेरैचोटि गर्नु पऱ्यो र एउटै काम बिग्रिरहेछ भने चाहिँ then चाहिँ अनलक्की भनेर सोच्नु मिल्छ। तर विभिन्न काम गरिरहनु भएको छ र विभिन्न काम गर्दाखेरि एकैचोटिमा काम हुने भन्ने चाहिँ कहिले पनि हुँदैन होइन, त्यो चाहिँ छ।
हो, हुँदैन हुँदैन हजुर।
अब त्यसलाई चाहिँ अब लकमा गर्ने कि नगर्ने भयो है। ल अब डेस्टिनीको कुराकानी गरौँ, के लाग्छ डेस्टिनीमा कतिको बिलिभ गर्नुहुन्छ?
त्यसलाई हजुर गर्छु।
गर्नुहुन्छ। सो भाग्यमा जे लेखा छ त्यही नै हुन्छ भन्ने खालको विश्वास गर्नुहुन्छ तपाईँ?
होइन होइन, आफ्नो भाग्य त आफै बनाउने हो जस्तो लाग्छ मलाई। अलिअलि त्यो लेखेको पनि हुन्छ, कुनै कुरा त यत्तिकै भइदिन्छ नि होइन।
हजुर। अनि मोनिकाजी, अब पर्सेन्टेज वाइज जाम है त।
हजुर
सो अब तपाईँले चाहिँ नि लाइफमा कुनै पनि कामको चाहिँ सफलता चाहिँ आफ्नो हार्डवर्क अनि डेस्टिनीमा कति पर्सेन्टेजमा छुटाउन चाहनुहुन्छ तपाईँ? 100?
फेरि एकचोटि भन्नु त, हजुर बोल्दा मात्रै काटी काटी, सिजल दादा बोल्दा काटी काटी आउँदैन होइन।
ओके, अब सृजल दादाको मात्रै आवाज सुनिराख्नु मन लागिरहेछ होला नि त।
होइन त्यो त हो होइन।
ए त्यो त हो, ओके त्यो त हो रहेछ। ओके मोनिकाजी, जसरी अब तपाईँले भन्नुभयो नि अब डेस्टिनीमा पनि विश्वास गर्छु होइन, तर आफ्नो हार्डवर्क पनि हुनुपर्छ कुनै पनि कार्यको सफलताको लागि चाहिँ है।
हजुर
सो अब कुनै एउटा कार्य सफलताको लागि तपाईँ हुन्छ नि आफ्नो हार्डवर्क र डेस्टिनीमा चाहिँ आफ्नो हुन्छ नि पर्सेन्टेज डिभाइड गर्दा यति चाहिँ पर्सेन्टेज हार्डवर्क हो, यति पर्सेन्टेज चाहिँ डेस्टिनीमा डिपेन्ड गर्छ भनेर भन्दा चाहिँ 100%मा छुट्याउँदा कसरी छुट्याउनुहुन्छ तपाईँ हार्डवर्क अनि डेस्टिनीमा चाहिँ?
हजुर, मलाई त 95% hard work, rest of 5%।
Okay, 5% चाहिँ डेस्टिनी।
र कहिलेकाहीँ
हजुर 95 हार्डवर्क नै हो। मलाई त हार्डवर्कमा एकदम बिलिभ।
अभियसली होइन, सो डेस्टिनी डेस्टिनी भनेर गइराख्यो बसिराख्यो भने चाहिँ एकदम गएको गुज्रेको डेस्टिनी पर्न जान्छ पछि फेरि होइन।
हजुर अँ
सो त्यो छँदै नै छ, it's definitely hard work.
हो हो हो
तर यहाँ कहिलेकाहीँ यसो सोच्नुहुन्छ लाइक सायद मेरो भाग्यमा यो कुरा लेखिया छ होला होइन। So things we contemplate on things क्या, धेरै कुराहरू चाहिँ सोचिराखेका हुन्छौँ होइन। अनि मेबी अहिले स्टेजको कुनै लाइफमा कुनै सर्टेन लाइफको कुनै स्टेजमा पुगिसकेपछि चाहिँ के फिल हुन्छ भने चाहिँ ए मेरो त यही नै बाटो लाग्नुपर्ने रहेछ, यही नै गर्नुपर्ने रहेछ, सायद भाग्यमा पनि यही थियो कि भनेर चाहिँ त्यो कुराहरू कन्टेम्प्लेट गर्न थाल्छौँ हामी होइन।
हजुर।
सो तपाईँलाई के लाग्छ लाइक धेरै जस्तो कुरा चाहिँ भाग्यमा लेखिसकेको छ, तपाईँको भाग्यमा के के छ जस्तो लाग्छ? ल त्यति मात्र सुन्नु न, कहिले काहीँ सोचिन्छ नि मेरो भाग्यमा त यो यो होला भनेर सोचिन्छ नि। सो तपाईँको भाग्यमा के के छ त जस्तो लाग्छ है?
अहिलेसम्म त के भनौँ म यो टपिक।
होइन, जस्तो हुन्छ
छ धेरै थोक सोच्या छ, तपाईँ हाँस्नुभयो, धेरै थोक सोच्नु भएको छ, के के सोच्नु भएको छ? ल
कहिलेकाहीँ हामी यस्तो इमेजिन गर्छौँ नि त होइन, अब मेरो चाहिँ भाग्यमा यस्तो छ त्यस्तो छ भने आफै आफै इमेजिन गरिरहेको हुन्छौँ नि त होइन। सो त्यो कुराहरू के चाहिँ के के छ?
हजुर त्यो अब लग्जरियस लाइफ त कसलाई चाहिन्न र है।
हजुर,
अनि छ होला मेरो भाग्यमा लग्जरी।
मेरो भाग्यमा बबाले लग्जरियस लाइफ छ होला जस्तो लाग्छ यहाँलाई।
होइन होइन छ होइन, म आफ्नो भाग्यमा एकदमै लग्जरियस लाइफ ल्याउँछु, आफ्नो हार्डवर्कले ल्याउँछु जस्तो लाग्छ भाग्य।
आहा, सो लग्जरियस लाइफमा एउटा गाडी, एउटा दामी घर होइन,
होइन, रोयल इनफिल्ड
रोयल एनफिल्ड
ओके रोयल एनफिल्ड चाहियो, एउटा बाइक चाहियो रोयल एनफिल्ड, आफै कुदाउने कि कसले कुदाउने बाइक?
अनि अरू?
आफै कुदाउने ल, आफ्नो रोयल इनफिल्ड
अब लग्जरी भइसकेपछि
त्यही त है,
अरू कसले कुदाइदिन्छ?
त
अब बाइकमा पनि ड्राइभर राख्ने।
ल राख्ने नि राख्ने, अब बोयफ्रेन्ड भनेकै ड्राइभर बराबर हुन्छ त्यतिखेर होइन, बुढा
त्यही भने बाइक त आफै चलाउने नि होइन
होइन होइन, बोयफ्रेन्डलाई पछाडि राख्नेमा पर्छु म त,
भनेकै ड्राइभर बराबर हुन्छ। हजुर
बोयफ्रेन्डलाई बाइक पछाडि राख्नेमा पर्छु म त।
है, होइन त? सो इन्डिपेन्डेन्ट वुमन होइन त
हेरौला छानामाथि गिरौला हेरौला।
हजुर एकदम,
मोनिकाजी, एकदमै इन्डिपेन्डेन्ट वुमेन होइन।
हजुर एकदमै
सो आफै हाँक्ने नि बाइक होइन, कस्तो रमाइलो हुन्छ
कति मजा हुन्छ।
है।
ल ओके मोनिका सुन्नुहोस् न, अब कतिको लक्की हुँदो रहेछ तपाईँ आज हेर्न चाहन्छौँ होइन।
हजुर हजुर,
नम्बर 1 देखि 5 सम्म जुन नम्बर मन लाग्छ छान्नुहोस् एउटा।
3 3 3 3 3।
3। सो कार्यक्रमको अन्त्यसम्म हेर्नुहोस् है। सो आज हामीले सुरुमै नम्बर्सहरू पिक गरेका छौँ होइन, 1 2 3 4 5 होइन।
के हेर्नु?
सो if तपाईँले आजको हाम्रो लक्की नम्बर छान्नु भएको रहेछ भने चाहिँ you'll get a gift hamper है त। हेलो,
के नि बुझिनँ। हजुर हजुर,
1 देखि 5 सम्म नम्बर्सहरू छन् होइन, स्क्रिनमा पनि देखिराख्नु भएको छ होला, 1 2 3 4 5 नम्बर्स छन्। यी नम्बर्समध्ये
म बाहिर टिभी होइन, म बाहिर आएको छु कि टिभीभित्र खुल्लै छोडेर बाहिर आएको छु, म रमाइलो भएको बाहिर गएर टिभी हेर्छु।
ल ल नो प्रब्लम नो प्रब्लम, हेर्नु पर्दैन, तर नम्बर छान्नुहोस् न एउटा 1 2 3 4 5मा।
3 के 3 3 3 3।
3 रे।
ल 3 छान्नुभयो। अब कार्यक्रमको अन्त्यमा हेर्नुहोस्, इफ तपाईँले छानेको नम्बर आजको कल कान्तिपुरको लकी नम्बर हो कि होइन है त।
हजुर हुन्छ हुन्छ,
इफ तपाईँले भनेको नम्बर पऱ्यो भने चाहिँ तपाईँलाई हामी लकी गिफ्ट ह्याम्पर के दिन्छौँ है त।
ओके। सुन्नु न,
हस् हजुर,
हजुर।
हिजो बुद्ध लामाले मेरो मेसेज रिप्लाई गर्नुभएको नि,
ल बधाई छ यहाँलाई।
ल तपाईँ त एकदम लकी हुनुहुँदो रहेछ।
thank you. अनि मेरो
अनि अनि
अनि 3 पनि मैले जहिले पनि मेरो नम्बरै 3 हो कि, मैले जस्तो जाँदा पनि 3, किन थाहा छ?
किन
हजुर।
त्यति बेला बुद्ध लामाको भोटिङ कोड 03 थियो, त्यही भएर त्यो दिनबाट त म 333।
अह ओके, सो उहाँले जितिसकेपछि त ल यही नै हो मेरो लकी नम्बर, किनभने मेरो फेभरेट कन्टेस्टेन्टले जित्नु भएको छ है।
यही लकी नम्बर यही नै हो। हजुर,
सो भनेपछि सो त्यसबाहेक चाहिँ नम्बर 3 तपाईँको कुन कुन कुरामा चाहिँ लकी हुन गएको छ?
त्यति साह्रो उस्तो गरेँ होइन, लकी त्यस्तो भएकै छैन कि त्यो नम्बर रोज्ने लकीवाला त्यस्तो केही चान्स आएकै छैन।
ओके,
जबरजस्ती थ्रीलाई लकी पारिन्छ अब होइन त।
बुद्ध लामाले जितिसकेपछि।
ल राइट मोनिका, अहिले हामी छुट्टिन्छौँ।
हजुर।
Thanks so much for calling, bye bye.
Bye.
So guys, callers numbers are 5492002 र 5492003, चाहिँ हाम्रो दुईवटा नम्बर्स रहेका छन्। सो भर्खर कार्यक्रम हेर्नु भएको छ भने चाहिँ guys, what we doing is we want see how lucky guys can be. So धेरैभन्दा धेरै कल्स हामी आज लिन्छौँ, धेरैजनालाई चाहिँ हामी गिफ्ट ह्याम्पर दिन चाहन्छौँ। सो 1देखि 5सम्म नम्बर्सहरू छन्, मेसेजबाट नगर्नुहोस्। सो मेसेजबाट नम्बर पठाउनु भएको छ भने we will not select that. So कलै गर्नुहोस्, कल गरेर एउटा नम्बर छान्नुहोस् if you choose the lucky number for today, जुन चाहिँ हामी कार्यक्रमको अन्त्यमा देखाउँछौँ त्यो number. So stay tuned and keep watching till the end. So अन्त्यमा देखाउँछौँ। सो if तपाईँले भनेको नम्बर पऱ्यो भने हामी तपाईँलाई पक्कै पनि हामी गिफ्ट दिन्छौँ। सो अहिलेको लागि चाहिँ पालो भएको छ अर्को कल निम्ताउने सबिन हुनुहुन्छ लाइनमा, उहाँसँग कुराकानी गर्छौँ। हेलो, के सबिन हालखबर?
हेलो, ठिक छ,
गुड।
सब ठिक छ।
सब ठिक छ।
अनि how was your day today?
हजुर,
How was your day today? आज कस्तो रह्यो दिन?
Very very good.
Very very good.
अँ, हिजो चाहिँ मेरो ब्याड लक थियो क्या फेरि।
So अब हिजो ल
अँ,
के भयो त सुनौँ न त।
के भयो नि ब्याड लक?
हिजो मेरो मम्मी र बाबा, मम्मी अनि दिदी के, बाबा मम्मी अनि बहिनी चाहिँ लडेछ क्या पुलमा।
ओहो
अनि मम्मीको टाउको क्या सुन्निरहेको थियो क्या लडेर बाइकबाट हाम्रो।
ए ला, कसरी? ए बाइकमा गइराख्नु भएको थियो अनि एक्सिडेन्ट भएको?
अँ अँ
ए त्यो यस्तो धेरै बेसी चोट त लागेन कसैलाई?
अह लागेन, त्यही मम्मीको अलिक टाउको ठुलो उ त्यो टाउकोमा घाउ भएको छ।
Thank God. हजुर,
okay, sad to know about that है।
अँ,
सो केयर गर्नुहोस् आफ्नो पेरेन्ट्सको, आफ्नो बहिनीको चाहिँ केयर गर्नु होला होइन।
हस् हस्
सो बेस्ट विसेस उहाँहरूलाई र रिकभरी चाहिँ छिटो होस्, स्पिडी रिकभरीको शुभकामना दिन्छौँ है त।
हस् हस् हस्।
र अब लक अनलक्कीको बारेमा त कुराकानी गरौँ, कन्टेक्स्ट पनि थाहा पाइसक्नुभयो होइन।
अँ,
सो के लाग्छ, कतिको लक्की छु आफू जस्तो लाग्छ तपाईँलाई?
मलाई त 100मा 100%।
100मा 100%।
100मा 100% तपाईँ लक्की हुनुहुन्छ।
वाउ।
ओके, के कुराले गर्दाखेरि चाहिँ यस्तो महसुस हुन्छ कि म साह्रै नै भाग्यमानी रहेछु भन्ने कुरा चाहिँ के कुराले महसुस हुन्छ?
अँ अँ, किनभने मेरो फ्यामिली होइन, फर्स्टमा त मेरो फ्यामिली भेरी भेरी अमेजिङ क्या।
अह
अरू जस्तो साइलेन्ट होइन, अरू जस्तो धेरै झगडाहरू हुने पनि छैन मेरो फ्यामिली होइन।
अह
के छ भन्दाखेरि हाम्रो घरमा त होइन, अब हामी जे भयो नि होइन रमाइलो हुन्छ क्या।
हजुर
सो पहिलो नम्बरमा यहाँको परिवार जुन चाहिँ परिवार छ त्यो परिवारमा जन्मिन पाउनु भएको कारणले गर्दाखेरि एकदमै भाग्यमानी महसुस हुन्छ यो परिवारको।
अनि त्यो भयो एउटा लकी। अँ अँ अँ,
अनि दोस्रो कुरा
दोस्रो कुरा चाहिँ मेरो दोस्रो कुरा चाहिँ त्यही हो होइन, मलाई आफूले आफूलाई नै लक्की ठान्छु क्या म,
हजुर।
अब होला नि त केही कारणमा, केही कुरामा चाहिँ एकदमै लक्की हुनुहुन्छ नि।
किनभने कुरामा।
कोही मान्छे चाहिँ स्पोर्ट्समा एकदम लक्की हुन्छन्, कोही मान्छे ग्याम्बलिङमा एकदम लक्की हुन्छन् होइन।
अँ अँ
कोही मान्छे चाहिँ यस्तो लक्की हुन्छन् कि जे काम गर्नु पर्दाखेरि पनि फ्याट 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 काम भइदिइरहेको छ।
अँ हो, त्यस्तै हो, सेम टु सेम त्यस्तै हो क्या।
ओके।
तासहरू खेल्दाखेरि अब दसैँमा तासहरू खेल्दा हुन्छ नि, तेरोबाट यो नम्बर आयो भने मलाई थाहा भइहाल्छ क्या।
अह ओके।
त्यही भएको थियो क्या, भएको छ पनि धेरैचोटि।
जस अहिलेसम्म जति पनि कामहरूमा तपाईँले आफ्नो चाहिँ इन्भल्भमेन्ट जनाउनु भएको छ सबैमा तपाईँ सफलता पाउनु, बिट अब दसैँको बेला तास खेल्ने होइन, अनि स्पोर्ट्समा कस्तो छ तपाईँको?
अँ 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 अँ, त्यति बेला फर्स्टमा
स्पोर्ट्स के खेलहरूमा कस्तो छ? स्कुलमा खेलहरू खेल्दा कतिको जितिराख्नुहुन्छ
ए सबैमा भाग पनि लिन्छु, त्यो जितिरहेको नि हुन्छु।
अनि सबै जित्नुहुन्छ?
अँ, आज यसपालि 4वटा मेडल,
अह, ओ my God.
ल ल
गोल्डै गोल्ड।
सो तपाईँको लकी चार्म चाहिँ अलि यतातिर ल्याउनु पर्ला जस्तो छ कि होइन सबिनजी?
बधाई छ।
किनभने चाहिँ जुन प्रकार तपाईँले भन्नुभयो होइन, तपाईँ 100% फिल गर्नुहुन्छ लकी, अनि सबै कामहरू पनि सफल हुन्छ।
अँ अँ
अनि यस्तो हुन्छ नि अहिलेसम्म होइन, तपाईँलाई केही याद छ भने कहिले काहीँ कुनै एउटा यस्तो इन्सिडेन्ट छ जता चाहिँ तपाईँको काम चाहिँ नबनेको, त्यस्तो केही छ?
हजुर,
If you remember, कुनै सेयर गर्न चाहनुहुन्छ?
अँ, धेरै छ, धेरै छ। एउटा चाहिँ होइन, म सानोमा मैले काम नबनेको होइन, धेरै छ।
हजुर।
मैले खाजा बनाउँदाखेरि होइन, म यति ट्राई गर्थेँ कि होइन, युट्युबमा हेरेर होइन खोज्थेँ होइन, मैले यस्तो साह्रो खाना बनाउनलाई प्र्याक्टिस गरेँ होइन।
मिठो खानेको होइन?
अँ, यस्तो खतरा बनाउन अब युट्युबमा देख्दाखेरि नि होइन कस्तो हुन्थ्यो क्या, पछि त सकेन अनि अलि आफूलाई कस्तो
हजुर।
अनि कहाँ त्यसलाई अनलकी, खाना बनाउनेलाई कहाँ अनलक्कीमा कम्पेयर गरेर राख्नु भएको छ तपाईँ?
लाग्यो। अँ
त्यसलाई अनलकी भन्नै मिल्दैन, त्यो खाना बनाउने is a skill होइन।
अँ
सो यो टाइम अनुसार प्र्याक्टिस साथ अगाडि बढ्दै जान्छ। सो यो लक र स्किल दुइटा फरक फरक कुरा हुन्।
अँ
खाना बनाउने भनेको स्किल हो होइन।
हो, स्किल।
ओके, सो ल ठिक छ, सबै कुरामा लक्की हुनुहुन्छ भन्नुभयो।
अँ,
यहाँलाई पनि मौका दिन्छु, ल नम्बर छान्नुहोस्, 1 देखि 5 सम्म कुन नम्बर छान्नुहुन्छ? 1 2 3 4 5 मध्ये एउटा नम्बर छान्नुहोस्।
मेरो अलवेज 5, अलवेज 5।
Always 5.
म जहिले नि भन्न हुन्छ अलवेज मेरो 5 हो।
Okay.
अस्ति नै सोद्धाखेरि 5 नै हो, 5ले नै जित्छ जस्तो लाग्छ मलाई।
Okay.
ओके, सो आजको हाम्रो लकी नम्बर पनि, कल कान्तिपुरको लकी नम्बर पनि 5 हो जस्तो लागेको छ यहाँलाई।
हो, हुन्छ होला लाग्छ, म कन्फिडेन्स।
चेन्ज गर्ने कि नगर्ने? लास्ट चान्स दिन्छु है म, चेन्ज गर्ने कि नगर्ने?
Last chance.
अँ
5मै स्टिक हुने हो, 5मै स्टिक हुने हो।
हजुर।
म एक चान्स दिइरहेको छु, नम्बर चेन्ज गर्ने कि नगर्ने?
अँ, नगर्ने, म 5 नै हो, अलवेज 5।
5 है।
ओके,
अँ
सो I think Sabinji चाहिँ आज लकी हुन सक्नुहुन्छ, किन भन्दा तपाईँको नामको लेटर पनि 5वटा रहेको छ है, सबिन SABIN।
ल ठिक छ।
So त्यही भएर पनि तपाईँको हुन्छ नि लकी नम्बर चाहिँ 5 हो जस्तो लाग्यो मलाई। सो सबिन, अब let's see, सोको एन्डसम्म हेर्नुहोस्, तपाईँले चुज गरेको नम्बर चाहिँ आज कतिको लकी हुन्छ अनि तपाईँले भनेको अनुसार 100%मा आजको एपिसोड पर्छ कि पर्दैन।
अँ
सो लास्टसम्म हेर्नु होला है त।
अँ हस् हस्,
Okay Sabin, bye bye, thank you for calling.
bye bye.
Right, so we'll be happy to read all the stories होइन। सो लाइक मेसेज पठाउनुहोस्। सो मेरो मेसेज पठाउनु सबैको पढिदिन्छु म। भोला आचार्य के भन्छ, राम्रोसँग कर्म गर अनि आउँछ लक भनेर भन्नुभएको छ। वेल त्यो त आउँछ, well that's what we believe in. राम्रो काम गर्नुपर्छ, राम्रो काम गऱ्यो भने अभियसली पछिको फल राम्रो पाइन्छ भनेर भनिन्छ। That is there. But aside than that as well, हामी ह्युमन बिङ हो, it's our nature. Lucky feel हुन कसलाई मन लाग्दैन र सबैजना, सायद धेरैजनाको केही चाहिँ लक्की चार्महरू पनि छन् होला। कतिजना व्यक्तिले विशेष गरी अब केही कुरा लगाउनुहुन्छ, ढुङ्गा हुनसक्छ, औँठी हुनसक्छ होइन। सो अब जस्तो अब धेरैजना सलमान खानको फ्यान हुन्छ, सलमान खान बिलिभ जुन चाहिँ he wears this bracelet सफायरवाला, उहाँको चाहिँ लक्की चार्म भनेर बिलिभ गर्नुहुन्छ, फ्यान्सहरू कतिजनाले लगाए होइन। सो यस्तै गरी मान्छेको लाइफमा there certain things people believe कि यो सामान मसँग मैले पोजेस गरिसकेपछि चाहिँ यसले मलाई लक ल्याउँछ भन्ने कारणले गर्दाखेरि धेरैजनाले राख्नु पनि हुन्छ। सायद केही इन्सिडेन्ट्सहरू पनि छन् होला, सायद कतिजनाको एन्सेस्टरबाट पास डाउन भएको केही ज्वेलरिज हुनसक्छ, रिङ हुनसक्छ, एयरलुम्स हुनसक्छ, जे पनि हुनसक्छ। And people consider to be very very lucky. कहिलेकाहीँ बाटोमा भेटाएको केही सामान हुनसक्छ होइन। सो
तर बाटोमा भेटाएको भन्ने कुरादेखि याद आयो होइन मलाई। सो युजली अब हाम्रो घरतिर भन्ने गरिन्छ होइन, बाटोमा भेटाएको हुन्छ नि कुरा, जसरी पैसा होस् सुन होस् होइन, कसै कहिले पनि हामीले भेटाएर हामीले राख्यो भने चाहिँ त्यो तुरुन्तै खर्च गरिहाल्नुपर्छ अरे, किन भन्दाखेरि त्यो हामीले राख्यो भने त्यस्तो हामीलाई गुड लक चाहिँ आउँदैन रे भनेर भन्ने गरिन्छ है। सो अब हाम्रो कलर्सहरूले चाहिँ कतिको सुन्नु भएको छ, कतिको पत्याउनुहुन्छ होइन। सो एउटा सुपरस्टिसन रहेको छ बाटोमा भेटाउने कुराहरूको पनि। सो हाम्रो नेक्स्ट कलर हुनुहुन्छ, उहाँलाई सोधौँ उहाँ चाहिँ कुन कुन कुरामा चाहिँ बिलिभ गर्नुहुन्छ है त। हेलो,
हेलो,
हजुर नमस्कार, दुवैजना नमस्कार।
नमस्ते शम्भुजी, के छ हालखबर?
ठिकै छ। अनि हजुरहरू के छ? यता मेरो राम्रै छ।
हाम्रो पनि ठिकठाक छ।
हाम्रो पनि एकदमै ठिक छ।
र शम्भुजी आज सुन्नुहोस् न, भाग्यको बारेमा कुराकानी गरिरहेको थियौँ।
हजुर
कतिको भाग्यमानी महसुस हुन्छ आफूले आफूलाई? यसो म यतिको भाग्यमानी छु जस्तो कतिको लाग्छ?
होइन, मलाई साह्रै भाग्यमानी लाग्छ आफूलाई।
वाउ,
के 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 कारण भयो सुनौँ न त, के के कारणले गर्दाखेरि चाहिँ म एकदम भाग्यमानी छु?
किनभने म अहिले पढ्दा पनि पास हुँदै गइयो होइन, अनि पढिसक्ने बित्तिकै ठ्याक्कै नोकरी लागिहाल्यो, अनि भाग्यमानी ठान्छु मलाई।
हजुर, सो लाइफ एकदमै ट्र्याकमा चलिरहेको छ, टाइमली एजुकेसन सकाउनु भयो, टाइमली जब स्टार्ट गर्नुभयो होइन। सो त्यही भएर you feel कि तपाईँको हार्डवर्क एकदमै ठिक ठाउँमा परिरहेको छ and you feel very lucky.
हजुर हजुर लकी।
So अनि अब लक अनि डेस्टिनीको कुरा गर्नुपर्दा होइन, तपाईँले भन्नुभयो सबै कुरा एकदम मजाले चलिरहेको छ, कहिले अनलकी फिल भएको छैन कुनै कुरामा?
अहिलेसम्मलाई मैले त्यस्तो अनलकी मैले महसुस गरेको छुइनँ।
सबै कुरा एकदमै राम्रो चलिरहेछ। सो टचवुड टु that Shambhuji है।
हजुर
सो सबै कुरा राम्रो चलिरहेको छ, राम्रो नै चलोस्।
हजुर
अनि तपाईँ छ नि, अब हाम्रो युजली नेपाली समाजमा धेरै कुरामा हामी बिलिभ गर्छौँ, नम्बर, कलर, डेट, डे होइन, धेरै कुरामा बिलिभ गर्छौँ होइन।
हजुर हजुर।
तपाईँ यो कुराहरूमा बिलिभ गर्नुहुन्छ कि हुँदैन? जसरी भनौँ न, केही काम सुरु गर्ने बेला डे।
जस्तो मलाई के लाग्छ भने, जस्तो होइन भाग्यमा छ भने दोकान दोहोरो त अडिँदैन होइन, कर्म चाहिँ आफूले कर्म चाहिँ गर्नुपर्छ, आफूले कर्म गर्नुपर्छ। त आँट म पुरै उहाँलाई भने हुन्छ, आफूले कर्म चाहिँ गर्नुपर्छ,
ओ पक्कै पनि आफूले कर्म नगरिकन त कसरी फल पाउने होइन त?
फल पाइँदैन।
मेहनत त गर्नु परिहाल्यो, घर बसेर मात्र अब
फल कर्म चाहिँ गर्ने, फलको आशा नगरे भन्छ नि, फल एकपल्ट एकपल्ट हुन्छ नि।
हो। अब यही कन्टेक्समा दोस्रो पनि कुराकानी आउँछ क्या। अब जस्तो कतिजनाले अब हामीलाई अभिभावकहरूले के भन्नुहुन्छ भने पिर नगर, भाग्यमा जे लेखेको छ त्यो हुन्छ, तर मेहनत चाहिँ गर्न छाड्नुहुन्न है भनेर भन्नुहुन्छ होइन।
र कहिलेकाहीँ मरेर मेहनत गर्दा गर्दै गर्दा गर्दै पनि जे सोच्या हुन्छ काम भइरहेको हुँदैन, अनि मान्छेहरू कहिलेकाहीँ निराश हुन्छन् अनि के सोध्छन् भने भाग्यलाई दोष दिन्छन् धेरैजनाले, हो।
हजुर हजुर हो। त्यो हो होइन, त्यो कर्म गरि आफूले आफूलाई कर्म गरिरहनुपर्छ, छोड्ने होइन नि।
अब कहिलेकाहीँ भनौँ व्यापार गर्दाखेरि होला सायद कुनै समयमा होइन, अब राम्रो फलिफाप हुन नसक्ला, व्यापार नचल्न सक्ला र त्यतिखेर सायद मेरो भाग्यमा यो व्यापारै लेखेको थिएन कि भनेर भन्छन्।
हजुर त
तपाईँलाई चाहिँ तपाईँको भाग्यमा के के छ जस्तो लाग्छ?
हजुर
कहिलेकाहीँ सोचिन्छ नि मेरो भाग्यमा त यो कुरा लेखिया होला है भनेर हामी सोचिन्छ नि, अनुमान लाउँछौँ नि।
होइन।
अहिले चाहिँ अनुमान लाउनु भएको छ कि छैन? त्यसरी
ए म अहिले लगाएको छैन मैले।
अनुमान लाउने मान्छेहरूबाट पुग्नु भएको छ कि पुग्नु भएको छैन तपाईँ?
अहिले मान्छेहरूले भन्छन् के भने मेरो भाग्यमा रहन्छ जे कुरो गर्दा नि भनेर भन्छ नि, तर म चाहिँ त्यसमा चाहिँ कर्म चाहिँ गर, म चाहिँ के भन्छु भने बच्चाहरूलाई पनि म कर्म गर भन्छु क्या। जस्तो पढ्ने पढ्नु पऱ्यो नि त, नपढेको त पास पनि त कुरा आउँदैन, पढ्ने राम्ररी पढ्नु पऱ्यो।
त्यो त पक्कै पनि हो। त्यो त अब यो बाहेक अब अलिक रमाइलो कन्टेक्समा कुरा गर्नु, अहिलेसम्म कहिले पनि सोच्नु भएन मेरो भाग्यमा यो लेख्या होला, मेरो भाग्यमा यस्तो होला, मेरो भाग्यमा उस्तो होला भनेर। अब त झन् सोच्ने बेला आयो जस्तो लाग्छ तपाईँको, सोच्नु भएको छ कि छैन?
होइन मैले छैन, मैले त्यसो छैन।
सोच्नु भएको छैन
गफ गफ नहान्नु तपाईँ के एकदम तपाईँले कि त हामीलाई बताउनै नमिल्ने कुरा सोच्नु भएको छ।
त्यसो त म होइन ए म अर्काको है, म अर्काको म कहिले पनि फलानु यस्तो भएर म यति कमाएँ उति कमाएँ म त्यो रिस गर्दैन, जस्तो आफ्नो छ त्यसमा संसार गर्नु पर्छ।
के? हजुर, शम्भुजी भनेको 100% कर्ममा विश्वास गर्ने मान्छे।
अर्का हजुर
ओके, त्यहाँ चाहिँ अब लक डेस्टिनीको लागि 1% पनि ठाउँ छैन।
छैन।
ओके,
र यो हाम्रो नेपाली भनाइ छ नि, यसलाई कतिको विश्वास लाग्छ है तपाईँलाई?
हजुर हजुर
भाग्यमा भन्दा धेरै र समयभन्दा पहिले केही कुरा पाइँदैन भनिन्छ नि, हो कि होइन?
हजुर हो हजुर त्यो हो।
कसरी अघि भर्खर चाहिँ भाग्यमा विश्वास गर्दिनँ भन्ने, अहिले चाहिँ फेरि हो भन्ने तपाईँ?
होइन होइन जस्तो अब भन्नु त भन्छ छैटीमा लेखेर आयो भनेर कुरो भन्छ भन्नु चाहिँ होइन, तर
ए हो त नि,
तपाईँ लास्ट
हो त नि, छैटीमै लेखेर आएको भनेर भन्छ।
अब तपाईँ एक पक्ष लिनु त, तपाईँ एक कि त यता कि त उता, तपाईँ यो
अनि होइन अनि म चाहिँ के भन्छ भने त्यो त लेखेर आयो भने त आफ्नो कर्म त गर्नु पऱ्यो नि, कर्म नगरेर त भाग्य छ भनेर त बसेर त हुँदैन नि।
हुँदैन, त्यो त अभियसली पनि हो। तर अब भाग्यमा के कुरा लेखेकै रहन्छ, डक्टर बन्न तपाईँलाई लेखेकै रहन्छ र तपाईँले डक्टर पढाइ पढाइ फेल बाबै बाबै लास्टमा खतरा व्यापारी बनिदिनु भयो, डक्टर पछि हस्पिटल खोलिदिनु होला होइन?
हो
सो यस्तो पनि हुनसक्छ नि त।
त्यस्तो हुन्छ नि शम्भुजी, किन भन्नु न, म सानैदेखि डक्टर हुन्छु हुन्छु भनेर भन्थेँ होइन।
हजुर
अब +2 पास गरिसकेपछि पनि I actually tried for it होइन, मैले कति धेरै एन्ट्रान्स इक्जाम्सहरू पनि दिएँ, तर मलाई के लाग्छ भने मेरो डेस्टिनीमा चाहिँ मिडियामै नै काम गर्नु थियो कि।
हजुर
त्यो मेहनत नगरे हो त्यसरी मान्छेले
हजुर
होइन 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 शम्भुजी, होइन होइन शम्भुजी, होइन होइन
यसरी पनि पन्छिन्छन् शम्भुजी। यो अर्को उदाहरण हो। मेहनत नगरिसकेपछि, नसकेपछि, असफल भएपछि अनि के भन्ने भने मेरो पुरपुरामा मिडिया लेखेर रहेछ भनेर होइन?
होइन होइन शम्भुजी, होइन किन भन्नु न,
सो यो चाहिँ देख्नुभयो, दुई किसिमको मान्छे हुन्छन्, एउटा तपाईँ जस्तो, एउटा निलम जस्तो, जुन चाहिँ
लास्ट लास्ट
होइन शम्भुजी, यो दोष दिएको होइन, यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ होइन, मैले इभन ब्याचलर्समा पनि मैले साइन्स पढेँ, किन म हुन्छ नि +2देखि नै अब साइन्सको स्टुडेन्ट होइन, तर मेरो एउटा
भाग्यलाई दोष दिने लास्टमा।
हजुर
इन्क्लिनेसन जहिले पनि मिडियातिर थियो होइन। सो त्यही भएर मैले अहिले आएर रियलाइज गरेँ कि होइन, मेरो इन्ट्रेस्ट पनि मिडियामै रहेछ, मेरो डेस्टिनीमा पनि मिडियामै नै काम गर्नु रहेछ भने चाहिँ म कहाँ त्यहाँ डक्टर हुन जान्थेँ कि।
हजुर हजुर
सो त्यही भएर केही कुरा म चाहिँ बिलिभ गर्छु होइन, तर अब
होइन म पनि मिडियापट्टि मलाई पनि पहिलेदेखि म मिडियामा नै काम अलिअलि काम गरेको थिएँ होइन, मलाई मिडियामा बसेर रहर लाग्छ।
हो हो समुजी हो, एकदम पक्कै पनि हो होइन। मान्छेले फेल भइदिएपछि, एन्ट्रान्स एक्जाम पास नगरिसकेपछि
हजुर
के होइन, के होइन शम्भुजी, मैले मिहिनेत गरेकै थिएँ होइन, गर्दा गर्दा पनि भएन भन्यो।
मिडियामा थियो भनेर भन्नु परिहाल्यो होइन। अब फेल भयो, पास भएन, फेल भयो
अब त्यो लिस्टमा निस्केन, फेल भएको होइन, जुन चाहिँ अब टप लिस्ट हुन्छ त्यो लिस्टमै निस्केन, वेटिङ लिस्टमा चाहिँ निस्क्यो।
भनेपछि तिम्रो मेहनत कम भएको थियो, मेहनत कम भएको थियो, पढाइमा मेहनत कम भएको थियो, राम्रोसित पढाएको थिएन, अहिले आएर यता थियो। ल समुजी सुन्नुहोस् न, नम्बर छानिहालौँ है त। अब आज हामीले कल कान्तिपुरको एउटा लक्की नम्बर छानेका छौँ।
हजुर
इफ तपाईँले पनि त्यही लक्की नम्बर छान्नुभयो भने चाहिँ तपाईँलाई हामी केही उपहार दिन्छौँ होइन।
हजुर होइन मैले यहाँ लाइन छैन, टिभी हेरेर पाएको छैन। म नम्बर कति छ? 4 5 नम्बर,
हजुर,
1 2 3 4 5, ल एउटा छान्नुहोस्,
म 3 नम्बर छान्छु।
3 नम्बर छान्नुभयो।
okay
ल कार्यक्रमको अन्त्यसम्म हेर्नुहोस् वा भोलि नभए अहिले पछि युट्युबमा हेर्नुहोस् है, अनि थाहा पाउनुहुन्छ इफ तपाईँले छान्नु भएको रहेछ कि छैन रहेछ लक्की नम्बर।
हजुर हुन्छ। ए हुन्छ हस्।
ल bye bye.
okay, bye bye. So yes guys, so आज चाहिँ we are talking about luck and destiny. So कतिको विश्वास गर्नुहुन्छ, कतिको इन्सिडेन्ट घटेको छ तपाईँको लाइफमा जुनमा चाहिँ you truly believe कि यो लक र डेस्टिनीले गर्दा हो अर होइन यो जस्ट मेरो हार्डवर्कले गर्दा हो भने। सो धेरै नै अब तपाईँको त्यस्तो इन्सिडेन्टहरू छ होला होइन, ओपिनियनहरू छ होला, त्यो चाहिँ हामीसँग सेयर गर्नुहोस्। तर यो ब्रेकपछि, किन भन्दा अहिलेको लागि हाम्रो म्युजिकल ब्रेक टाइम भएको छ। We will see you right after that.
Welcome back at the commercial break. You guys are watching Call Kantipur. So call us. Numbers are 5192002 to 5192003. These are two numbers.
यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ र कुराकानी गर्न सक्नुहुन्छ। र आज हेरौँ कतिजना लक्की हुनुहुन्छ, कतिजना अनलक्की हुनुहुन्छ। किनभने हामीले के भनिरहेको छौँ भने call us and choose the number. So 1 देखि 5 सम्म नम्बर चुज, 5वटा नम्बर छन्। सो यो 5वटा मध्ये एउटा नम्बरमा चाहिँ आज हामीले कल कान्तिपुरको लक्की नम्बर भनेर राखेका छौँ। सो जो जो व्यक्तिले त्यो नम्बर छान्नुहुन्छ ती सबै व्यक्तिलाई हामी केही उपहार दिन्छौँ।
Yes.
सो that is there, वा कसैले जित्न पनि सक्नुहुन्छ, नजित्न पनि सक्नुहुन्छ। हेरौँ कतिजना आज लक्की हुन सफल हुनुहुन्छ है। सो अहिलेसम्म चुज गर्नुभएको नम्बर्सहरू चाहिँ दुईजनाले चाहिँ नम्बर 3 छान्नु भएको छ भने एकजनाले चाहिँ नम्बर 5 छान्नु भएको छ होइन। सो त्यो नम्बर हामी सेकेन्ड ब्रेकपछि अन्तिममा रिभिल गर्छौँ कुन चाहिँ नम्बर रहेछ भनेर। सो धेरैजनाले मेसेज पनि पठाउनु भयो, स्पेसली हाम्रो अपु। सो अपुले चाहिँ के भन्नु मेसेज पठाउनु भएको छ भने चाहिँ उहाँलाई चाहिँ एकदमै लक्की छु फिल हुन्छ अरे, किनभने सबिन जस्तै उहाँलाई पनि आफ्नो परिवारको कारणले गर्दाखेरि जो जो मान्छेहरू लाइफमा हुनुहुन्छ ती व्यक्तिको कारणले गर्दाखेरि पनि अलिकति स्पेसल फिल हुन्छ भनेर भन्नुभएको छ। र त्यसपछि चाहिँ उहाँलाई चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङ पढ्ने इच्छा थियो अरे क्लास 10देखि नै, सानैदेखि नै। र केही समयवश वा क्लास 10 पछि नपढ्ने जस्तो निर्णय गर्नुभएको थियो अरे। क्लास 11 12मा बायोलोजी लिएर पढ्नुभयो अरे यताउति। अनि पछि फेरि क्लास 12मा आइसकेपछि लाइफमा केही चेन्जेस भएको कारणले गर्दाखेरि उहाँ फेरि अहिले ब्याचलर्समा चाहिँ अब इन्जिनियरिङ पढ्दै हुनुहुन्छ, इलेक्ट्रिकल इन्जिनियरिङै भनेर भन्नुभयो। सो कता न कता बच्चैदेखि चाहन्थ्यो त्यो कुरा, सो डेस्टिनीमा थियो पनि होला र त्यही भएर पाए पनि भनेर भन्दै हुनुहुन्छ। वेल, एक्जाम दिँदै हुँदो रहेछ, राम्रो अङ्क ल्याउनुहोस्, एकदम राम्रो इलेक्ट्रिकल इन्जिनियर बन्नुहोस् and we wish you luck.
Yes, so अब त्यो विस सँगसँगै हाम्रो नेक्स्ट कलर लाइनमा हुनुहुन्छ जमानजी।
र उहाँले चाहिँ लक सक समय सबलाई घुमाउन सक्ने क्षमता भएको व्यक्ति हुनुहुन्छ उहाँ जमानजी।
हेलो जमानजी,
हजुर नमस्ते हजुर।
नमस्ते नमस्ते, के छ हालखबर?
हालखबर एकदम राम्रो छ हजुर।
है एकदमै राम्रो छ। जमानजी, तपाईँलाई छ नि आफू कतिको लक्की छु जस्तो लाग्छ?
हजुर हजुर भन्नुहोस्। हजुर म आफै कि अर्को?
तपाईँ आफूलाई कतिको लक्की छु जस्तो फिल गर्नुहुन्छ?
म एकदम लक्की, म त एकदम ब्युटिफुल लक्की हो नि।
Beautiful lucky.
हजुर
तिम्रो प्रश्नको जवाब दिनुभयो भने त म कान काटेर फालिदिन्छु ल एकैचोटिमा। एकचोटिमा जवानजीले हामीले कहिले सोधेको प्रश्नको जवाब दिनुभयो भने त म त कानै काटेर फालिदिन्छु ल।
ओके, ल त्यो ब्युटिफुल लक्कीलाई हामीलाई अब डिस्क्राइब गरेर बताउनुहोस् न त।
कुन कुरोको?
म त हाँस्न बसेँ तिमी कुरा गर।
ओके जवानजी, अब तपाईँले भन्नुभयो तपाईँ आफूलाई एकदमै लक्की ठान्नुहुन्छ है।
हजुर भन्नुहोस्। हजुर
सो लाइफमा अहिलेसम्म जति पनि काममा तपाईँले अब हुन्छ नि हात हाल्नुभएको सबै काम पुरा भएको छ।
सबै पुरो भएको छ मेरो त हेर्नु।
अनि त्यही भएर त सोधेँ नि त कतिको लक्की फिल गर्नुहुन्छ भने तपाईँ चाहिँ एकदमै लक्की फिल गर्नुहुन्छ, ब्युटिफुल लक्की फिल गर्छु भन्नुभयो।
तिमीलाई लाइन हान्न खोज्या अलिक प्रयास नमिल्या मात्र हो।
म त
त्यसो
भए अरू काम सबै पुरो गर्छु हेर्नु।
अब सबै काम पुरै भएर मात्र पनि लकी हुन्छ हुन्छ हुँदैन भन्ने अब छुट्टै कन्टेक्स्ट हो। कतिको भाग्यमानी महसुस हुन्छ?
म त पुरै भाग्यमानी हो नि हेर्नुहोस्,
बाफ्रे कडा। के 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 कारणवश एकदम भाग्यमानी जस्तो लाग्छ यहाँलाई?
सबै कुरोमा भाग्यमानी छु हेर्नु।
त्यही त के के कुरोमा के के
खाए यता सुन्नु न, खाएको छ, लाएको छ, हेर्नुहोस् मजासँग बसेको छ, सफा सुग्घर गरेको छ, जहाँ पाए त्यहीँ फोन गरेको छ।
है।
अमेरिकन, जापान, बेला सबै फोन गर्छु म।
ओके,
भनेपछि तपाईँ मान्छेलाई यतिको दुःख दिन जो पाए त्यसलाई त विदेशमा नि फोन गर्नुहुन्छ?
मान्छे। हजुर हजुर
केस लाग्ला है तपाईँलाई।
ब्लफ कल हान्नुहुन्छ क्या हो जमानजी?
मलाई हजुर भन्नुहोस्।
ब्लफ कल गर्नुहुन्छ क्या हो कसैलाई?
म गर्दैन त्यस्तो त।
अनि यो अमेरिका, बेलायत, जापान, अब यो
जापान
बेला
जतिवटा 10-15 देशमा जाँदा फोन गर्नुहुन्छ नि यहाँले, कसलाई फोन गर्नुहुन्छ तपाईँ?
हजुर धेरै जसो चाहिँ म अरबतिर गर्छु।
त्यही त, सायद सबै देशको राष्ट्रपतिसँगै कुरा गर्नुहुन्छ जस्तो लाग्यो मलाई। तपाईँ सानो मान्छे त होइन तपाईँ, हेर्नुहोस् तपाईँ जो पाइँदै मान्छेसँग त कुरा गर्ने मान्छे नै होइन तपाईँ।
राष्ट्रपतिसँग त कहाँ कुरा गर्नु पाइन्छ?
स्योर तपाईँ कोही राष्ट्रपति, मन्त्री
अनुमति नपाइकन, त्यसरी अनुमति नपाइकन चाहिँ राष्ट्रपतिसँग कुरा गर्नु पाउँदैन हेर्नु।
गफ नहान्ने तपाईँ त स्योर कुरा गर्नुहुन्छ। हामीलाई ढाँटिरा मात्र हो तपाईँले।
हजुर
तपाईँले हामीलाई ढाँटिरा मात्र हो। मलाई थाहा छ कि तपाईँ स्योर राष्ट्रपति, प्रधानमन्त्री, अस्ति तपाईँले ट्रम्पसँग नि कुरा गरे होला सायद। त्यो अमेरिकाको हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ नि ट्रम्प, उहाँसँग पनि कुरा गरे हो तपाईँले अस्ति?
ओहो, यो कुरो भन्दा हाम्रो चाहिँ नि यो हाम्रो छिमेकी राष्ट्रले चाहिँ नि मजासँग आफ्नै सिमाना पेलिरहेको छ, यो चाहिँ कुरो गरौँ न।
त्यो त हामी अस्ति पनि कुराकानी गऱ्यौँ, तपाईँले छुटाउनु भयो। आज हामी त्यो विषयमा कुराकानी नगर्ने होइन, आज
हजुर
आज चाहिँ
चाहिँ हामी भाग्यकै बारेमा कुराकानी गरिरहेछौँ। समय हुन्छ, सधैँ टपिक फरक फरक हुन्छ, त्यसको बारेमा कुराकानी गर्छौँ। त्यो जुन जुन फेरि त्यसको बारेमा कुराकानी गर्ने त्यतिखेर गर्ने।
मलाई चाहिँ धेरै जस्तो त अहिले छिमेकीले चाहिँ नि हाम्रो देशलाई एकदम पेलिरहेको छ हेर्नुहोस्।
कालो पानीमा उसको भारतको सेना राखेको छ, त्यो भिड त गरेको छैन हेर्नु।
अब त्यसको पनि जमानजी अब हुन्छ नि सरकारको तर्फबाट अब काम भइरहेको छ है। सो त्यसको बारेमा हामीले गएको एपिसोडमा कुरा गरेका थियौँ। सो आज चाहिँ अब जुन हाम्रो टपिक हो नि मेन, त्यसकै बारेमा कुरा गरौँ है त।
होस् हजुर होस्।
ल आज हामीले केही नम्बर राखेका छौँ 1 देखि 5 सम्म है। एउटा नम्बर छान्नुहोस्। इफ तपाईँले छानेको नम्बर र हामीले सोको नम्बर रहेछ भने चाहिँ लकी हुनुभयो भने चाहिँ तपाईँलाई हामी उपहार दिन्छौँ।
वान
1 2 3 4 5 मा कुन छान्नुहुन्छ?
वान
किन 1? किन
वान नै मनपर्छ मलाई।
वानै मनपर्छ।
1 मनपर्छ? 1 लकी होस् लाग्छ यहाँलाई।
हजुर
ओके ल अहिले हामी छुटिन्छौँ है त।
होस्।
ओके जवानजी, बाई बाई।
हस्, बाई बाई जमानजी।
सो जवानजीसँग पक्कै नै कुरा गर्दा चाहिँ रमाइलो हुन्छ होइन, जुन प्रकारले उहाँले हँसी मजाक गर्नुहुन्छ होइन। So it's fun talking to जवानजी है। सो गाइस तपाईँहरूले पनि यस्तै हुन्छ नि रमाइलो गर्दा गर्दै लकी हुन मन छ भने आजको एपिसोडमा चाहिँ do call us, our numbers are 5192002 and 5192003। किन भन्दाखेरि चाहिँ आज यो प्रोग्रामको एन्डमा चाहिँ हामी चाहिँ आज कल कान्तिपुरमा चाहिँ हामीले कुन चाहिँ लकी नम्बर चाहिँ चुज गरेर राखेका छौँ भन्ने कुरा हामी रिभिल गर्नेछौँ। सो यदि तपाईँले चुज गरेको नम्बर त्यो नम्बरसँग मिल्न गयो भने you will be the lucky one for today and you will receive a wonderful gift from our side. So त्यही भएर call us.
So I think we'll do this for a week. एक हप्तालाई गरिदिन्छौँ हामी यो होइन। So let's continue this for a week. So आज सन्डेबाट स्टार्ट गऱ्यौँ। सो स्याटरडेसम्म हामी यही कुरा फलो गर्छौँ। स्याटरडेसम्म केही न केही नम्बर्सहरू हुन्छन्। सो 1 to 5 मै कुनै नम्बर्स हामी राख्छौँ हरेक दिन। सो आज we just put this number होइन। सो आज we put one number जुन चाहिँ हामी सोको एन्डमा रिभिल गर्छौँ। सो आज हेरौँ आज कतिजनाले जित्न सक्नुहुन्छ, भोलि कतिजनाले जित्न सक्नुहुन्छ, हामी हेरौँला। सो आजको नम्बर एकछिनपछि रिभिल गर्छौँ। So guys callers number are 5192002 र 5192003। भनिहालेँ एक हप्तासम्म गर्छौँ। एभ्री डे पनि जित्न सक्नुहुन्छ यहाँले if you guys guess it correctly होइन। सो त्यो पनि रहेको छ। र अब भाग्य, सो भाग्यको कुराकानी गर्नुपर्दाखेरि चाहिँ धेरैजना चाहिँ यो विषयमा पनि विश्वास गर्नुहुन्छ। कतिजनाले सायद पटक्कै पनि विश्वास गर्नुहुन्न होला। उहाँले के भन्नुहुन्छ भने मैले चाहेको थिएँ र त्यही भएर त्यही काम गरेँ, सो यसलाई भाग्य भन्नु मिल्दैन भनेर धेरैजनाले यसरी पनि यसलाई डिफाइन गर्नु सक्नुहुन्छ। अब कतिजनाले चाहिँ होइन तेरो डेस्टिनीमा लेखेको थियो, तेरो भाग्यमा लेखेको थियो, त्यही भएर त त्यो काम गर्नु पुगिस् नि भनेर सायद धेरैजनाले भन्नुहुन्छ होला। सो यसमा जहिले पनि डिबेट भइरहेको हुन्छ। If somebody believes in destiny, त्यो व्यक्तिलाई चाहिँ हो मेरो डेस्टिनी हो भनेर विश्वास गर्नुहुन्छ नि। कतिजना चाहिँ होइन मेहनत हो, हार्डवर्क हो र आफ्नो डेडिकेसन हो, यो डेस्टिनी भन्ने कुरा हुँदैन भनेर सायद धेरैजनाले पनि विश्वास गर्नुहुन्छ होला। र धेरैजनाले डेस्टिनीमा बिलिभ नगरे पनि लकमा चाहिँ सायद डेस्टिनीमा बिलिभ नगर्ने मान्छेले पनि लकमा चाहिँ कता न कता चाहिँ बिलिभ गर्नुहुन्छ होइन।
Yes,
सो त्यो छँदै नै छ। So guys let's see how lucky you are. अब यो लक्की नम्बर पनि रिभिल गर्ने बेला भइसकेको छ, तर एकछिनमा गर्छौँ। सो अहिलेको लागि
we're heading for the musical break. त्यसपछि आजको रमाइलो जुन टप हुन्छ नि खास कुरा रहेको छ, we'll reveal in a while. तर त्योभन्दा अगाडि musical break, a wonderful music video for you all. So welcome back. So आज सन्डे लकी डे हो कि होइन भन्ने बारेमा हामी कुरा गरिरहेको छौँ। We're talking about हुन्छ नि आज हामीले हाम्रो कलर्सहरूसँग कुरा गऱ्यौँ कि तपाईँ चाहिँ लक र डेस्टिनीमा कतिको बिलिभ गर्नुहुन्छ होइन, कतिको इन्सिडेन्टहरू त्यस्तो भएको छ जता चाहिँ तपाईँले लकी अर अनलकी फिल गर्नुभएको छ भनेर। सो सबैजनाले आफ्नो चाहिँ अब सेयर गर्नुभयो ओपिनियनहरू। अनि अर्को कुरा चाहिँ आजको डे सन्डे चाहिँ कल कान्तिपुर कतिको तपाईँहरूको लागि चाहिँ लकी छ भन्ने कुरा पनि हामीले एकछिन टेस्ट गर्न खोज्यौँ होइन। सो त्यसको लागि हामी चाहिँ कलर्सहरूलाई चाहिँ 1 देखि 5 सम्म एउटा नम्बर चुज गर्न लगाएका थियौँ। सबैजनाले आफ्नो आफ्नो रेस्पेक्टिभ नम्बर्सहरू चुज गर्नुभयो। सो हामीले कल कान्तिपुरमा चाहिँ एउटा लकी नम्बर चाहिँ राखेका छौँ। सो let's see हाम्रो कलर्सहरूले चुज गरेको नम्बर त्यो हो कि होइन भनेर।
अलराइट, सो त्यो हामी एकैछिनमा रिभिल गर्छौँ। So guys, one more information that अब चाहिँ for a week we'll be doing this. So आजको सन्डेबाट स्टार्ट गऱ्यौँ भने टिल अनदर स्याटरडेसम्म, कमिङ स्याटरडेसम्म चाहिँ अब हामी हेर्न चाहन्छौँ कतिजना will be able to choose this lucky number. So we just doing this for this week मात्र है। सो यो विकको लागि मात्र हामीले यो गरिरह हो एन्ड त्यसपछि next week we'll do something else again है त। सो यो विकको लागि चाहिँ we are playing with numbers र every day it's gonna be different numbers. So phone गर्दै you guys can choose a number र जुन टपिकमा हामी कुराकानी गर्दैछौँ त्यसमा पनि यहाँसँग कुराकानी गर्छौँ। सो आजको लागि चाहिँ नम्बर रिभिल गर्ने बेला भइसकेको छ। And guys, so the number for today is dun, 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 it's number 4.
Is 4.
So none of you guys were lucky. Woo! But I'm sad. I know. So I really wanted to give up my, अघि मैले अप्सन पनि दिएको थिएँ कतिजनालाई चेन्ज गर्ने हो, चेन्ज गर्ने हो।
त्यही त।
मलाई थाहा त थियो, भोलिबाट थाहा हुँदैन कुन चाहिँ नम्बर हो भनेर होइन। सो मैले चान्स पनि दिएँ, do you wanna change your number, do you wanna change your number भनेर। नाइ, सबैजनालाई चाहिँ आफ्नै रेस्पेक्टिभ नम्बरमा जुट्न मन थियो। दुईजनाले नम्बर 3 छान्नुभयो, एकजनाले 5 छान्नुभयो, एकजनाले 1 छान्नुभयो, 2 र 4 कसैले पनि छानेनन् होइन।
So none of you guys win nothing.
Yes, अनि यो कुरामा चाहिँ एउटा कुरा चाहिँ के चाहिँ देखिन्छ भन्दा युजली चाहिँ odd numbers are meant to be lucky भन्ने जस्तो फिलिङ हुन्छ धेरै जस्तो मान्छेहरूलाई। सो धेरैजनाले चाहिँ जहिले पनि अड नम्बर्सहरू चाहिँ मेरो लागि लकी हो भनेर हुन्छ चुज गर्नुहुन्छ। सो आज पनि त्यस्तै भयो, 2 र 4 कसैले चुज गर्नु भएन होइन, सबैजनाले अड अड नम्बर्सहरू चुज गर्नुभयो। यस, सन्डे तपाईँको लकी डे हुन सकेन, बट नेभर माइन्ड। सो यो हप्ताभरि नै होइन कल कान्तिपुरमा you can try your luck, किन भन्दा यो हप्ताभरि नै हामी चाहिँ यो चाहिँ अब हुन्छ नि जुन सानो सेगमेन्ट रहेको छ चुज your lucky number, त्यो चाहिँ हामी राख्नेवाला छ। सो आज नभए पनि भोलि पर्सि स्याटरडेसम्म तपाईँ लकी हुन सक्नुहुनेछ, बट त्यसको लागि do watch Call Kantipur every day. And yes, one more time, last time, dial our numbers 5192002 and 5192003.
Do that tomorrow. र अहिलेको लागि चाहिँ छुट्टिने बेला भइसकेको छ।
Yes.
Take care and have a great day ahead. Keep yourself warm and keep watching Kantipur TV.
Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe. And also don't forget to like our Facebook page, which is Call Kantipur.